यो कोटीहोममा आउनु भएको छ, कोटीहोमको बारेमा चाहिँ के भन्नुहुन्छ मुस्कान?
मलाई यहाँ आएर एकदमै रमाइलो लागेको छ होइन। म चाहिँ यहाँ आएको फर्स्ट पटक हो र यहाँ आउँदा मलाई यति खुसी लागेको छ। हाम्रो कुराकानी त भइरहेको थियो हामी आउँछौँ भनेर र हामी सबै टिमै सँगै जान्छौँ भनेर चाहिँ कुरा भएको थियो र आज आउन मौका पायो, एकदमै खुसी लागेको छ।
ए*सि*ड प्रहारबाट निकै मिडियामा उहाँले आफ्नो कथा व्यथाहरू पोखिरहनुहुने मुस्कान खातुन, जसले आफ्नो दुःखलाई व्यक्त गर्दै अहिले फिल्मसम्म पुग्नु भएको छ र त्यो फिल्म बन्यो, के भन्नुहुन्छ यो चलचित्रको बारेमा?
हाम्रो यो वास्तविक घटना आधारित सिनेमा नै हो। जस्तो हाम्रो 33 जनामा घटना भएको छ नि, उहाँहरूमध्ये चाहिँ हामीले 6 जना घटनाबाट लिएर चाहिँ हाम्रो यो सिनेमा बन्दैछ। त्यसमा चाहिँ हाम्रो बसन्ती परियारको जुन बायोपिक छ त्यसमा म पनि एक्टर भएर काम गरेको छु। जस बसन्ती परियारको जुन प्रकाश बुढा हुन्छ, मैले बुढाको क्यारेक्टर चाहिँ गरेको छु।
पहिला जस्तो हुन सकिँदैन, त्यही भएर मुभीको नाम नै नमेट्ने घाउ भनेर राखेका हौँ। यसमा चाहिँ अब जति ट्रिटमेन्ट गरे पनि अब 100% बाई 100% हुन सक्दैन, 100बाट 90 हुन सक्छ होइन, तर पहिला जस्तो हुन सकिँदैन।
अब चलचित्रको बारेमा भन्नुपर्दा चाहिँ हाम्रो सत्य घटनामा आधारित रहेर चलचित्र निर्माण भएको छ। त्यसमा चाहिँ मुस्कानको भूमिका मैले गरेको छु। हाम्रो चलचित्र नमेटिने घाउ भदौ 7 गतेबाट हल हलमा लाग्दैछ र यो एउटा अवेरनेस फैलाउने तरिकाले पनि हामी प्रस्तुत हुँदैछौँ। सबैजना, सबै स्कुलदेखि लिएर कलेजदेखिको सबै दाजुभाइ दिदीबहिनीहरू र स्टुडेन्टहरू जति पनि हुनुहुन्छ सबैजनाले हल हलमा गएर भदौ 7 गते हाम्रो चलचित्र नमेटिने घाउ हेरिदिनु होला।
इमाडोल फार्मेसी, कृष्ण मन्दिर नजिकै, इमाडोल 6, ललितपुर। सम्पर्क 9860970172।
यो समाजमा सारा संसारको अनेक हुन्छन् दाउ, भदौ 7 आउँदैछ चलचित्र नमेटिने घाउ। हामी नमेटिने घाउ हेर्न सबैलाई फिल्म हल हलमा आऊ भन्न आएका हौँ, तर आजको हाम्रो जम्का भेट साँच्चै यो अविस्मरणीय छ। यता रचना गौतम, रचना गौतमसँग मुस्कान खातुनसँग हामी रहिरहेका छौँ, कमल देवकोटासँग। हामी सबैलाई स्वागत गर्न चाहन्छौँ।
Thank you so much.
ए*सि*ड प्रहारबाट निकै मिडियामा उहाँले आफ्नो कथा व्यथाहरू पोखिरहनुहुने मुस्कान खातुन, जसले आफ्नो दुःखलाई व्यक्त गर्दै अहिले फिल्मसम्म पुग्नु भएको छ र त्यो फिल्म बन्यो, जुन फिल्म बन्दाखेरि ए*सि*ड प्रहार हुनुभन्दा अगाडिको रोलमा चाहिँ हाम्रो रचना गौतम हुनुहुन्छ नायिका। हामी उहाँहरूसँग रहेर केही कुराकानी गर्छौँ यो चलचित्रको विषयमा। स्वागत छ यहाँलाई, अनि चलचित्रको बारेमा थोरै केही भनिदिनुहोस्।
Thank you so much हजुरलाई यति मिठो ओपनिङ गरिदिनु भयो होइन। अब चलचित्रको बारेमा भन्नुपर्दा चाहिँ हाम्रो सत्य घटनामा आधारित रहेर चलचित्र निर्माण भएको छ। त्यसमा चाहिँ मुस्कानको भूमिका मैले गरेको छु। एकदमै राम्रो बनेको छ फिल्म, हामीले भरपुर कोसिस गरेका छौँ। भदौ 7 गते हाम्रो फिल्म लाग्दैछ, सबैजनालाई फिल्म हेर्न आइदिनु होला भन्न पनि चाहन्छौँ। र यो विषय चाहिँ ए*सि*ड जसलाई आक्रमण भइरहेको छ, अहिले पनि धेरै घटनाहरू भइरहेका छन् ए*सि*डका कारण होइन, त्यो चाहिँ स्टप होस् भन्नको लागि हामीले यो अवेरनेस टाइपको सिनेमा निर्माण गरेका छौँ। सबैजनालाई हेर्न आइदिनु होला भन्न चाहन्छु।
Thank you so much. यता मुस्कानको पहिले म स्वास्थ्य सोध्छु, स्वास्थ्य कस्तो छ?
हजुर, अहिले ठिकै छ, तर पनि अहिले पनि हामीलाई अहिले पनि ट्रिटमेन्टको अवस्थामा पनि छौँ, किनकि हाम्रो अहिले पनि अपरेसनहरू धेरै बाँकी नै छ। 10-15 वर्षसम्म चल्छ भनेर डक्टरले चाहिँ भन्नुभएको छ।
अपरेसन पछि राम्रो हुन्छ भन्नुभएको छ।
अब यसमा चाहिँ के छ भने अब पहिला जस्तो हुन सकिँदैन, त्यही भएर मुभीको नाम नै नमेट्ने घाउ भनेर राखेका हौँ। यसमा चाहिँ अब जति ट्रिटमेन्ट गरे पनि अब 100% बाई 100% हुन सक्दैन, 100बाट 90 हुन सक्छ होइन, तर पहिला जस्तो हुन सकिँदैन।
यी नमेटिने घाउहरूले हजुरलाई त्यो दिन बल्झाइरहन्छ, अल्झाइरहन्छ?
अब यसलाई चाहिँ अब जे हुनु थियो त्यसलाई चाहिँ अब मान्छेले बिर्सेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ होइन। अब हामीले त्यही सम्झिरह्यो भने त लाइफमा केही गर्न सकिँदैन। सकेसम्म चाहिँ त्यसलाई अब बिर्सेर अगाडि बढ्नुपर्छ। लाइफ भनेको सुन्दरता छ, त्यसलाई रोजेर चाहिँ जानुपर्छ जस्तो लाग्छ।
यस्तो हो, पोजिटिभली पनि लिनुपर्छ यो कुरालाई, किनकि केही नराम्रो केही राम्रो हुनका लागि हुन्छ भन्छन् होइन,
एउटा नराम्रो हुनु भनेको सयौँ राम्रा ढोकाहरू खुल्नु हो।
खुल्नु हो। र आज मुस्कान यहाँसम्म हुनुमा सायद मुस्कानलाई नभएको भए धेरै राम्रो हुन्थ्यो र भयो, तर यो हुनकै कारणले आज मुस्कान जुन यति सानो एजमा पनि यो स्थानमा छिन् होइन, त्यो नै ठुलो कुरा हो जस्तो लाग्छ।
हजुर हो।
त्यसरी चित्त बुझाउनुपर्छ सायद।
तपाईँले कहिले सोच्नु भएको थियो मेरो विषयलाई लिएर पनि मेरो घाउमा मलम लाउनको लागि एउटा फिल्म बन्छ होला भनेर?
मैले सोचेको थिएन पहिला चाहिँ। अब वास्तवमा चाहिँ यो मुभी चाहिँ कसरी आएको भने हामीले Buddha born in Nepal movie हेर्न गएको थियौँ। त्यो मुभीमा चाहिँ हाम्रो रमित ढुङ्गाना दाई पनि आउनु भएको थियो र त्यो मुभी चाहिँ एकदमै मोटिभेट टाइपको थियो कि। अनि मैले त्यो मुभी हेरेर मैले दाईलाई भनेको हो कि तपाईँ जस्तो म पनि सोसाइटीको लागि, समाजको लागि राम्रो काम गर्छु भनेर। अनि अब हुन त म आफै पनि यो तेजाब आक्रमण सम्बन्धित अब जनचेतना कार्यक्रमहरू चलाइरहेको हुन्छु होइन। अनि तर म पनि कुनै ठाउँमा पुग्न सक्ला नसक्ला होइन, तर यो मुभीले चाहिँ अब पुरै सन्देश दिन्छ, पुरै नेपालभरि इन्टरनेसनल लेभलकै मुभी हामीले बनाएको हौँ। त्यसले गर्दा चाहिँ यो पुरै ठाउँमा चाहिँ चेतना दिन्छ र सबैलाई मोटिभेट गर्छ भनेर नै यस्ता मुभी लिएर आएका हौँ।
Thank you so much. यता फेरि हाम्रो कलाकार नै हुनुहुन्छ, उहाँलाई स्वागत गर्छौँ। के भन्नुहुन्छ यो चलचित्रको बारेमा?
हाम्रो यो वास्तविक घटना आधारित सिनेमा नै हो। जस्तो हाम्रो 33 जनामा घटना भएको छ नि, उहाँहरूमध्ये चाहिँ हामीले 6 जना घटनाबाट लिएर चाहिँ हाम्रो यो सिनेमा बन्दैछ। त्यसमा चाहिँ हाम्रो बसन्ती परियारको जुन बायोपिक छ त्यसमा म पनि एक्टर भएर काम गरेको छु। जस बसन्ती परियारको जुन प्रकाश बुढा हुन्छ, मैले बुढाको क्यारेक्टर चाहिँ गरेको छु। अब यही हो, अब सबैले सिनेमा हेरिसकेपछि हामीले एउटा चेतना पनि हुन्छ नि त, अब समाजमा यस्तो घटना घटिसक्यो, अब चाहिँ यस्तो घटना घट्नु हुँदैन, घटिसकेपछि अब हामीले घटना घटिसकेपछि हामीले चाहिँ अब यो टाइपको कानुन पनि हामी लागू गरेको छौँ भनेर एकदमै यो चाहिँ तपाईँले सबैले हेर्नै पर्ने सिनेमा हो।
भनेपछि हजुर खराब क्यारेक्टरमा हुनुहुन्छ?
होइन, म पोजिटिभ क्यारेक्टरमा हो। सब हजुर, हस्बेन्डले मैले चाहिँ आफ्नो श्रीमतीलाई सपोर्ट गर्ने क्यारेक्टर हो।
पोजिटिभ क्यारेक्टर। यस्तै श्रीमान सबैलाई परोस्, चलचित्रमा मात्र होइन रियल लाइफमा पनि।
रियल लाइफमै हो, प्रकाश जस्तै श्रीमान पाउनु नै जरुरी छ।
यो कोटीहोममा आउनु भएको छ, कोटीहोमको बारेमा चाहिँ के भन्नुहुन्छ मुस्कान?
मलाई यहाँ आएर एकदमै रमाइलो लागेको छ होइन। म चाहिँ यहाँ आएको फर्स्ट पटक हो र यहाँ आउँदा मलाई यति खुसी लागेको छ। हाम्रो कुराकानी त भइरहेको थियो हामी आउँछौँ भनेर र हामी सबै टिमै सँगै जान्छौँ भनेर चाहिँ कुरा भएको थियो र आज आउन मौका पायो, एकदमै खुसी लागेको छ।
अब हामी अन्त्यमा छौँ, अन्त्यमा जाँदा जाँदै दर्शकलाई के भन्नुहुन्छ?
हाम्रो चलचित्र नमेटिने घाउ भदौ 7 गतेबाट हल हलमा लाग्दैछ र यो एउटा अवेरनेस फैलाउने तरिकाले पनि हामी प्रस्तुत हुँदैछौँ। सबैजना, सबै स्कुलदेखि लिएर कलेजदेखिको सबै दाजुभाइ दिदीबहिनीहरू र स्टुडेन्टहरू जति पनि हुनुहुन्छ सबैजनाले हल हलमा गएर भदौ 7 गते हाम्रो चलचित्र नमेटिने घाउ हेरिदिनु होला भन्न चाहन्छौँ। हजुरलाई पनि thank you so much.
भदौ 7 नमेटिने घाउ सबैको साथ। Thank you so much. नमस्ते।
Please don't forget to like, share, comment and follow Sharmila Shrestha page, and please do subscribe our YouTube channel.